बालालाई यसरी गर्छ, च्वाट होइन, च्वाट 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 बा लामो भयो। Sorry guys, just fun. फेरि पनि एकपटक स्वागत छ मेरो युट्युब च्यानल थापा बाबु 6 ब्लगमा। अहिले चाहिँ म गाउँमा है, म राइट now I'm गाउँमा। अनि यो पछाडिको हाम्रो घर। अनि म जान लाग्यो ड्युटी, हाहा कोदो टिप्न जान लाग्यो है। अनि गाउँ आएको चाहिँ 4-5 दिन भइहाल्यो होला। अनि त्यो भन्न अगाडि सबभन्दा के भन्न चाहन्छु भने सरी गाइसहरू सबैजनालाई से सरी। अनि यत्रो टाइम भएको थियो नि त भिडियो हाल्न नपाएको, त्यही हो। अनि आफ्नै समस्या यताउता बुझ्नु न।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
ल त्यही हो। ल यो पछाडिको हाम्रो अनि हाम्रो आन्टीहरूको सुन्तला बगान है, बगैँचा देख्न सक्नुहुन्छ है। त्यही हो, सुन्तला बगान टनाटन छ है। कसैलाई चाहिएमा do comment गर्न सक्नुहुन्छ। अहिले चाहिँ म ड्युटीतर्फ लाग्दै है। अनि म मात्र होइन, यता तलबाट जाऊँ न, यता तलबाट हो। अनि हामी कोदो टिप्न जान लाग्यो, म र मेरो मिसेस भएर। त्यही हो, लङ टाइम पछि, धेरै लामो समयपछि अब भिडियोमा है भिडियो बनाउँदैछु। घरि पोखरा, घरि काठमाडौँ, घरि स्याङ्जा गर्दा गर्दै भ्याएन गाई चाहिँ, के गर्नु गाह्रो छ, घरि चितवन।
चितवन चितवन।
त्यही अब भिडियो पनि कहिले आउने हो थाहा छैन, भिडियो आउन चाहिँ आउँछ, I hope छिटै सकाउँ भन्ने मेरो चाहना। भिडियो दिन पाएको छैन नि त, अब विकमा एउटा दुईवटा तिनवटासम्म दिउँ भनेको तलबाट सक्दिनँ, अब के गर्नु, गाह्रो छ भिडियो दिनलाई नै है। आफ्नै समस्या नि त हुन्छ नि त माथिबाट। त्यही हो, बारीमा हिँड्दै म चाहिँ हो सोझा बढिन्छ कानु भन चाहिँ थोरै ल्याउँछ कानु बा बढी नकौर्के थोरै माले बढी क्वानु त नामसिन। ए ल, यो चाहिँ हाम्रो कान्छा आफू, यो चाहिँ हाम्रो कान्छा बाजेको घर है। आफू झुम्के छ कमिना मैले नखानामा खानु तिनी चाहिँ बरु जोको खाने अघि। ल अब चाहिँ डेन्जर बाँस घरी बाँस घरी छ यता चाहिँ, डरलाग्दो खतरा, त्यो छुट्टी धर्ला भाइले भन्ने जस्तो डरलाग्दो बाँस घरी आउँदैछ है। यता चाहिँ पुरै बाँस अनि सुन्तला अनि ठाउँ हो। हेर्नुहोस्, पानी खोलै हो त, खोला नि छ।
पानी छ त। Oh my God, देखाउनु त।
के चाहिँ के
हेर्नु न त्यहाँ कसरी खोला बगेको देखाउनु।
ल
हेर्नु न कस्तो दामी।
बाँस यो 2, 4, 5 घरको हो क्या, सबै बाँसै घर, बाँस घरी बाँस घरी।
डराउनु दिन्छ होला।
राति त डरलाग्दो हुन्छ हौ यता त। त्यही हो, अहिले चाहिँ एकदम चिसो बढिरहेछ है, चिसो बढिरहेछ। अरू म धेरै लामो लम्बा धेरै लामो कुरा गर्न त सक्दिनँ, मतलब गर्दिनँ। त्यही हो, राम्रोसँग आफ्नो हेल्थको ख्याल गर्नु होला। मन तातो पानी खानुहोस् या तातो पानी खानुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है। त्यही हो,
ज्यान बनाउनु।
ज्यान बनाउनुहोस्। बाबाले भन्नुहुन्थ्यो मलाई पहिला, गममै खाने चिङ्ग्रिङ चिङ्ग्रिङ हो कि चिङ्ग्रिङ मटाउने के हो त्यो बाबाको कुरा नि। लेफ्ट। ल हामी चाहिँ हिँड्दै है दुईजना। अब हामी चाहिँ यो सर्टकट बाटो आएको नि त, अब हामी यो रोडको बाटोबाट माथि जाने हो है। रोडको बाटो आइसकेको छ हामी। अहिले चाहिँ हामी रोडमा है, यो चाहिँ हाम्रो मेन बाटो हो, हेर्न सक्नुहुन्छ है। कति फगी फगी छ है, फगी फगी, नेगेटिभ नसोच्नु होला नि फेरि। ल यहाँबाट हामी माथि लाग्नु पर्ने हुन्छ है। अब हामी चाहिँ फाइनली भिडियो बनायो त्यही भएर अब माथि यहाँबाट माथि फाइनली म चाहिँ बारीमा है, लगभग
यताको माथि पुरै ओह्रालो।
टिपेर अझै घाँस पनि काटिसक्नु भयो रहेछ कि, हेर्नु न मम्मीले। ल
कस्तो रोप्छ र
के चाहिँ यो पहिला चाहिँ जोत्ने हो होइन,
ओह्रालोमा भनेको।
रोपिहाल्नुहुन्छ नि मम्मीहरूले।
यहाँ
के चाहिँ यो ऊ छुट्यो रहेछ नि उता, ऊ त्यहाँ ऊ पछाडिको होला। अहिले चाहिँ हामी हाम्रो कोदोबारीमा है। ल म अब चाहिँ हाम्रो कोदोबारी मजाले देखाउँछु है हजुरहरूलाई। ल अहिले चाहिँ कोदो टिप्ने है, अब हल्का हल्का टिपेको देखाउँछ। अब के धेरै कुरा गर्ने होइन, काम गर्न आउने बेलामा भिडियो बनायो भने त अब काम टाइममा सकिन्न नि त। अब भोलि पनि हाम्रो काम छ तल झर्ने, त्यही भएर यो आजै सकाउनु पर्ने हुन्छ है। आज सकाएर अनि घाँस सास काटेर अनि बल्ल हामी तल झर्ने हो। तर यहाँको त धेरै ठुलो नि बाला है, उताको त कस्तो ससानो नि बाला। तर राम्रो हो यहाँ, राम्रो हो यो ग्लोभ्स भनेर हजुरले। नभए हाम्रो मम्मीले त ग्लोभ्स लाउनुहुन्न नि बिचरा, त्यही भएर हात काटेर यस्तो गर्यो उस्तो गर्यो भन्नुहुन्छ। गाह्रो पो भएछ त माथि त झन् सिजर ल्याउनु पर्छ क्या। कैँचीले चटचट काटेर हिँड्नुपर्छ क्या। म अब यो बालालाई यसरी काट्छु, च्वाट होइन, च्वाट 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 बा लामो भयो सरेको जस्ट फन। अच्छा मैले त यो तल पनि मानेको थिएँ नि, तल नि के अब यो सबै लाउने हो। ल अहिले चाहिँ है कोदो टिप्छ है, धेरै उ नगरौँ, धेरै भिडियो नगरौँ, आफ्नो काम सकाउनु पर्ने हुन्छ पहिला। ल त्यो कोदो यो डालो छ नि, यो डालो सकेपछि बल्ल भेट्नुपर्छ है, त्यसपछि बोरा सकेपछि बल्ल भेट्ने। ल स्टे ट्युन है गाइज। अहिले चाहिँ हामीले फाइनली यति टिप्यो है, एक डालो हुन लाग्यो है, भरेको चाहिँ छैन भर्खर हो यो चाहिँ। अब हामी दुईटाले चाहिँ यो सबै भ्याएर तिनवटा बोरा यो त डालो ल्याएको छ है, सबै भ्याएर घर जानुपर्ने हुन्छ। अहिले धेरै हल्ला सल्ला खल्ला नगरौँ, आफ्नो काम गरौँ। माथि गाउँमा, माथि उसमा बजारमा हुन्छ नि, बजारमा भेट्छ क्या धेरैजना मान्छेहरू त, कति धेरैजना। को भेट्नु पाउँछ सानो। ल अहिले चाहिँ हाम्रो ब्रेक टाइम है, सुन्तला पानी नुन खुर्सानी थुप्रै काटे हेर्न सक्नुहुन्छ यहाँ मेरो पछाडिकोबाट यहाँ माथिसम्म लगभग एक बोरा भइसकेको छ हाम्रो। मैले खाँदेर खाद्य गरेको छु नि त, त्यही भएर एकछिन ब्रेक टाइम खाजा साजा खाने। यो चाउचाउ, ए चाउचाउ होइन, सुन्तला खाने। छोक्नु त पावर ब्याङ्क टेक this पानी। सरी, बुढामा बस्ने। ल खाजा साजा खाऊँ है। उबी गिरे उछ राम्रोसँग बनाउनु त। यो नुन खुर्सानी। कस्तो मिठो बसाएको है। हाम्रो यो खाजा है, सुन्तला, घरको सुन्तला, यो लोकल अर्ग्यानिक। यो एक दिन त्यो सुन्तला त्यो बगानको सुन्तला टिपेको नि निकाल्नु पऱ्यो क्या, भ्लग बनाउँछु म है। अब छिट्टै हाम्रो सुन्तला टिप्दैछ नि त। ए। त्यसो भन्ला मैले।
First night.
कति हाल्ने? यो हरियो भएको ट्राई गरौँ त। यो हरियो है छ, यो ओरेन्ज, यो चाहिँ ग्रिन। यो खान्छु है म पिस। थप्ने। सरी। थाहा छ हजुरलाई, नुन खुर्सानीसँग खायो भने कहिले मिचिँदैन नि सुन्तला खानु। हो कि स्विट मात्रै खानु हुनु भन्छु त मैले, त्यही भएर खुर्सानी। खुवाएको चाहिँ काट्नुपर्छ। यो नि मिठो रहेछ तर हल्का अमिलो के। यो येल्लो भन्दा चाहिँ यो ग्रिन चाहिँ अलिक अमिलो।
ओरेन्ज के हो?
ए सरी, यो ओरेन्ज भन्दा यो ग्रिन चाहिँ अलिक अमिलो।
ओरेन्ज अनि पाउनु के हुन्छ है?
सुन्तला र खाजा। फाइनली हाम्रो खाजा खाने टाइम पनि सक्यो। अब हामी काममा लाग्ने है, वर्कमा लाग्ने, किनभने थुप्रै छ, बसेर मात्र हुँदैन। हजुर खै गयो जस्तो लाग्यो क्या। यति हो क्या पछाडि, अब यति हो। घाँस के भन्छ, घाँस बोक्दै मैले हेर्दै हिँड्ने। अनि तल्लो बारी हो नि त, त्यही भएर यो सब काम सकेसम्म यो सकाउने आज फिनिस। आजको मेन टार्गेट भनेको यो पछाडिको हो, धेरै होइन यति मात्र हो, धेरै लगभग 100मा कति 25% हामी सक्यो होला।
होइन, 50% सकाएर रहेछ। यति 50% अनि यति 50% गरेपछि हामी सकिसक्यो। अब चाहिँ यो लगभग यसलाई हामीले 2 घन्टामा फिनिस गर्नुपर्ने हुन्छ, किनभने अब चिसो हुन्छ नि त, बेलुका भइसक्यो लास्टै चिसो हुन्छ यता, फगी फगी भइरहेको छ, बादल के के लागिरहेको, चिसो शीत झरिरहेको यता, त्यही भएर। ल फाइनली हाम्रो काम चाहिँ सक्यो। 2 बोरा काटेको थियो है, ए यो एक बोरा लिएर गइसक्नुभयो। अनि 2 बोरा भाटे हाम्रो तोतले, अनि एक भारी घाँस अनि 2 बोरा, अनि एक बोरा मैले बोक्ने, एक बोरा अघि नै घर बोकिसकेँ। ल त्यही हो, यो हाम्रो भिडियोलाई, सानो भिडियोलाई हेरेर माया गरिदिनु होला। Do like, do comment and do subscribe my YouTube channel. ल छिट्टै भेट्नुपर्छ अर्को भिडियोमा।